नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर, क्लब हाउस डिस्कसनमा नेप्से, त्यसपछि हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि ठिक 7 बजे उपस्थित भइसकेका छौँ। आजका कार्यक्रमको बारेमा जानकारी गराउँछु। आज सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने आज कुन राशिका व्यक्तिलाई कुन कुन क्षेत्रमा लगानी गर्दा हुन्छ भन्ने एउटा टपिक पनि छ, त्यो पनि सुरुवातमा हामी प्रस्तुत गर्छौँ। त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्ध तथा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कविता र यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि पढ्ने कोसिस गर्छौँ। कुनै समाचारहरू छन् भने च्याट बक्समा लेखिदिनु होला, तीलाई पनि समेट्ने कोसिस गर्नेछौँ भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल माघ 11 गते शुक्रबार हो। इस्वी सम्वत सन् 2025 जनवरी 24 तारिक, नेपाल सम्वत 1145 शिशिर ऋतु चलेको छ। माघ कृष्ण पक्ष हो, तिथि दशमी, 25 घडी 53 पलासम्म, बेलुकी 5 बजेर 17 मिनट उपरान्त एकादशी छ भने त्यसपछि चन्द्र राशि वृश्चिक राशिमा रहनेछ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो, सूर्यास्त बेलुकी 5 बजेर 36 मिनटमा हुनेछ। दिनमान 26 घडी 42 पलाको रहनेछ। 6 बजेर 56 मिनटसम्म आज चर बेला 6 बजेदेखि 6 बजेर 57 मिनटदेखि बिहान 8 बजेर 16 मिनटसम्म अहिले चलिरहेको बेला भनेको लाभ बेला हो। 8 बजेर 17 मिनटदेखि बिहान 9 बजेर 36 मिनटसम्म अमृत बेला, 9 बजेर 37 मिनटदेखि 10 बजेर 56 मिनटसम्म काल बेला, 10 बजेर 57 मिनटदेखि बिहान 12 बजेर 16 मिनटसम्म शुभ बेला, 12 बजेर 17 मिनटदेखि दिउँसो 1 बजेर 36 मिनटसम्म रोग बेला, दिउँसो 1 बजेर 37 मिनटदेखि 2 बजेर 57 मिनटसम्म उद्वेग बेला, 2 बजेर 58 मिनटदेखि 4 बजेर 17 मिनटसम्म चर बेला, 4 बजेर 18 मिनटदेखि बेलुकी 7 बजेर 17 मिनटसम्म रोग बेला भनियो। शुभ कार्य र शुभ यात्रामा अमृत बेला र लाभ बेलाको समय पार्नुहोला भनिएको छ। राहुकाल बिहान 10 बजेदेखि 10 बजेर 56 मिनटदेखि दिउँसो 12 बजेर 16 मिनटसम्म हुन्छ र यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 5 बजेर 21 मिनटदेखि बिहान 6 बजेर 9 मिनटसम्म आज ब्रह्म मुहुर्त रहेको थियो भन्ने कुरासँगै अब लागौँ राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुपर्नेछ। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रह रहेको छ। वृष राशि, अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसापत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायबाट नाफा कमाउन सकिनेछ भने यात्राको तय हुनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्न पाउँदा खुसी रहेको महसुस हुनेछ। राज्य पक्षबाट पद पाइने ग्रह रहेको छ। समाजको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठा वृद्धि भएर वृष राशिको लागि जानेछ। मिथुन राशि, राजनीतिक तथा सामाजिक प्रभाव कमजोर रहने हुनाले तपाईँको प्रतिस्पर्धीको रूपमा अरू नै देखा पर्नेछन्। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। आउनुपर्ने रुपियाँ पैसा नआउने तथा आफन्तलाई दिएको धनले धन शत्रुता बढाउनेछ। धन सम्पत्ति हराउने तथा चोरी हुने हुनाले यात्रा गर्दा ख्याल गर्नुहोला। प्रेममा अविश्वास बढ्ने ग्रह रहेको छ भने मामा तथा आफन्तसँग वाद विवाद बढ्नेछ। कर्कट राशि, विलासिताले खर्च बढाए पनि भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ। आर्थिक समस्यामा सुल्झिँदै शिक्षा तथा ब्याङ्किङ क्षेत्रमा लगानी बढाउन सकिनेछ। वंश वृद्धिको गतिलो सम्भावना छ। नोकरीमा बढुवा हुने योग रहेको छ। बौद्धिकताले सम्मान दिलाउनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा आउने हुनाले पढ्न लेख्न जोस जाँगर बढ्नेछ। सिंह राशि, माया प्रेममा सामान्य खटपटको योग छ भने जीवनसाथीको असहयोगले कामहरू समयमा सम्पन्न हुने छैनन्। राजनीति तथा समाजसेवामा प्रशस्त समय खर्चिए पनि उपलब्धि न्यून हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। कन्या राशि, दौडधुप तथा लामो खटाइले मात्र कामहरू सम्पादन हुनेछन्। पुराना मुद्दाहरूको निर्णय तपाईँकै पक्षमा नआउने तथा नयाँ विवादमा फस्ने योग छ। उद्योग तथा व्यापारमा लगानी गर्ने अवसर आए पनि तत्काल भन्दा पनि पछिको लागि फाइदा हुनेछ। आफूभन्दा ठुला तथा प्रतिष्ठित व्यक्तिसँग विवाद बढ्ने योग छ भने सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। तुला राशि, आफन्त, साथीभाइ तथा कुटुम्बबाट आउने सुखद समाचारले मन प्रसन्न हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने विशेष गरी होटल तथा रेस्टुरेन्टमा लगानी गर्नेहरूको लागि आजको दिन फलदायी छ। थोरै बोलेर मनगे आम्दानी गर्न सकिने समय रहेको छ। माया प्रेमको डोरो कसिलो हुनेछ भने पति पत्नी बीच एक अर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। अध्ययनमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। अब वृश्चिक राशि, राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने योग छ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक क्षेत्र बलियो हुन्छ। माया प्रेममा नजिक भई भावना साटसाट गर्न सकिनेछ। व्यापार, अध्ययन वा बौद्धिक क्षमता वृद्धि गर्ने प्रविधिको प्रयोग गर्न सकिनेछ। धनुराशि, आफन्त तथा अग्रजहरूसँग वाद विवाद सिर्जना हुनेछ। गैर न्यायिक काम नगर्नुहोला। दण्ड तथा जरिवानाको हुने समय छ। स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ र पनि विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने कर्म प्राप्तिको लागि लामो दूरीको विदेश यात्रा हुनेछ। मकर राशि, नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ भने समयमा सामाजिक काममाहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। कुम्भ राशि, स्वास्थ्य कमजोर रहने र पारिवारिक स्वास्थ्यमा धन खर्च हुनेछ। जग्गा तथा सवारी साधन सम्बन्धी झमेलामा फस्ने ग्रहयोग छ, ख्याल गर्नुपर्नेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्दै गर्दा आलोचनाको शिकार भइनेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा छुट्टिनु पर्ने बाध्यता आउनेछ। पढाइ लेखाइमा भने विद्यार्थीवर्गले अलिक बढी ध्यान दिएर सफलता हात पार्न सक्छन्। अब राशिफलको अन्तिम राशि मीन राशि, बौद्धिकताको प्रयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ। उत्तम वस्त्र, मनपर्ने र विलासी वस्तुको हात लागि हुनेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चासो रहने तथा संस्कार संस्कृतिको जगेर्ना गर्ने समय व्यतीत हुनेछ। भाग्य तथा समयले साथ दिने हुँदा सानो लगानीबाट मनज्ञ धनार्जन गर्न सकिनेछ। प्रेमलाई विवाह रूपी निकास दिने सहमति जुट्ने योग छ भनेर ज्योतिषी दुर्गाप्रसाद भण्डारीले यो राशिफलमा भन्नुभएको थियो भन्दै यहाँहरू सबैको दिन शुभ रहोस्। राशिफल त हामीले पढ्यौँ। राशिफलमा जे जस्तो लेखिए पनि कर्म त आफूले गर्नै छ, तर राशिहरूले पनि आर्थिक आजको दिनमा आर्थिक लगानीको क्षेत्र, दिन दशा र शुभ अशुभको फलादेश के हुन्छ भनेर अलिकति फरक परेको थियो। शुक्रबार पनि छ, अलिक चाँडै पनि सुरु गरियो, 5 मिनट जतिमा भ्याइन्छ होला। एउटा नयाँ चिज देखेँ मैले, यो नयाँ चिज पस्कने कोसिस गर्छु। अब मेष राशिलाई लगानीको क्षेत्र भनेको कृषि हो आजको दिनमा। लगानी नगर्ने क्षेत्र भनेको जोखिमपूर्ण शेयर तथा नयाँ स्टार्टअप भनेर भनेको छ। यो आज शुक्रबारको लागि रहेछ। अब बन्दको दिन के शेयरमा लगानी गर्नु। खरिद गर्नुपर्ने शेयरको क्षेत्र औषधि र शिक्षा। खरिद गर्न नहुने शेयरको क्षेत्र भनेको पर्यटन र बिमा तथा कानुनी झमेला। पुराना मुद्दाहरू समाधान हुने सम्भावना भनेर यस्तै कुरा लेखेको छ। शुभ रङ रातो छ, अशुभ रङ सेतो, यो मेष राशिको हो। शुभ दिशा पूर्व, अशुभ दिशा पश्चिम। अब वृष राशि, मेष राशिपछि वृष राशि रियल इस्टेट र जलविद्युतमा लगानी गर्ने क्षेत्र रहेछ। विलासिता र अनावश्यक सामग्रीमा लगानी नगर्ने क्षेत्र हुन्। खरिद गर्नुपर्ने शेयरको क्षेत्र भनेको ऊर्जा र पूर्वाधार छ। खरिद गर्न नहुने शेयरको क्षेत्र भनेको सूचना प्रविधि रहेछ। सरकारी काममा ढिलाइ हुन सक्छ अरे आज भनिएको छ। शुभ रङ हरियो, अशुभ रङ खैरो, उत्तर दिशा शुभ छ भने दक्षिण दिशा अशुभ रहेछ। मिथुन राशि लगानी गर्ने क्षेत्र भनेको साना व्यवसाय र सञ्चारमा रहेछ। लगानी नगर्ने क्षेत्र भनेको ठुलो जोखिम भएका कामहरू रहेछ। खरिद गर्नुपर्ने शेयरको क्षेत्र भनेको सञ्चार र शिक्षा। खरिद गर्न नहुने शेयरको क्षेत्र भनेको निर्माण सामग्रीपट्टि। अब शुभ रङ पहेँलो, अशुभ रङ निलो, शुभ दिशा पश्चिम र अशुभ दिशा उत्तर भनेर यो राखिएको छ। अब कर्कट राशिमा लगानी गर्ने क्षेत्र शिक्षा र परामर्श सेवा रहेछ। लगानी नगर्ने क्षेत्र विलासितामा रहेछ। खरिद गर्नुपर्ने शेयरको क्षेत्र भनेको स्वास्थ्य र शिक्षामा भनिएको छ भने खरिद गर्न नहुने शेयरको क्षेत्र भनेको पर्यटन हो भनियो। शुभ रङ सेतो, अशुभ रङ कालो, शुभ दिशा दक्षिण र अशुभ दिशा उत्तर।
अब सिंह राशिको के छ भने लगानी गर्ने क्षेत्र क्रिएटिभ प्रोजेक्ट र मनोरञ्जन भन्ने रहेछ। लगानी नगर्ने क्षेत्र भनेको सवारी साधन। खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको क्रिएटिभ व्यवसाय। खरिद गर्न नहुने सेयरको क्षेत्र भनेको खनिज। अब शुभ रङ सुन्तला, अशुभ रङ खैरो, शुभ दिशा भनेको पश्चिम र अशुभ दिशा भनेको पूर्व। यो मैले पढेँ। अब कन्या राशितर्फ लागौँ। लगानी गर्ने क्षेत्र भनेको स्वास्थ्य सेवा हो। लगानी नगर्ने क्षेत्र भनेको विलासिता र सवारी साधन हो। खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको औषधि उद्योग हो। त्यसपछि शुभ रङ हरियो छ, अशुभ रङ सेतो, शुभ दिशा उत्तर र अशुभ दिशा दक्षिण। यसपछि तुला राशि, तुला राशिको रहेछ लगानी गर्ने क्षेत्र कला र मनोरञ्जन रहेछ। लगानी नगर्ने क्षेत्र भनेको ठुला उद्योग र अति जोखिमपूर्ण लगानी। खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको क्रिएटिभ व्यवसाय र स्टार्टअप। खरिद गर्न नहुने सेयरको क्षेत्र भनेको ऊर्जा र खनिज। त्यसपछि शुभ रङ गुलाबी, अशुभ रङ सेतो, शुभ दिशा उत्तर र अशुभ दिशा पश्चिम। यसपछि वृश्चिक राशितिर लागौँ। वृश्चिक राशिको लगानी गर्ने क्षेत्र छ अनुसन्धान र विज्ञान। लगानी नगर्ने क्षेत्र भनेको लग्जरी र विलासिता रहेछ। त्यसपछि खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको टेक्नोलोजी र स्वास्थ्य। खरिद गर्न नहुने सेयरको क्षेत्र भनेको निर्माण, अचल सम्पत्ति। शुभ रङ रातो छ, अशुभ रङ खैरो, शुभ दिशा दक्षिण, अशुभ दिशा उत्तर। यसपछि धनुराशि, धनुराशिको लगानी गर्ने क्षेत्र रहेछ यातायात र हस्पिटालिटी। लगानी नगर्ने क्षेत्र भनेको अति जोखिमपूर्ण सेयर र लगानी र सेयर बजार। त्यसपछि खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको पर्यटन र परामर्श। खरिद गर्न नहुने सेयरको क्षेत्र भनेको बिमा र खनिज। शुभ रङ निलो, अशुभ रङ हरियो, शुभ दिशा पश्चिम, अशुभ दिशा दक्षिण। यसपछि मकर राशि, लगानी गर्ने क्षेत्र मकर राशिलाई रहेछ शिक्षा र प्राविधिक क्षेत्र। लगानी नगर्ने क्षेत्र भनेको जोखिमपूर्ण खेल र बिमा रहेछ। त्यसपछि खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको औद्योगिक र भवन निर्माण। खरिद गर्न नहुने क्षेत्र भनेको यात्रा र पर्यटन। शुभ रङ कालो, अशुभ रङ भुरा, शुभ दिशा उत्तर र अशुभ दिशा दक्षिण। यसपछि कुम्भ राशि, लगानी गर्ने क्षेत्र भनेको इन्फ्रास्ट्रक्चर र विज्ञान। लगानी नगर्ने क्षेत्र भनेको अनावश्यक खर्च र रिस्क। खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको प्राविधि र विज्ञान। खरिद गर्न नहुने सेयरको क्षेत्र भनेको कृषि र पर्यावरणीय क्षेत्रमा। यसपछि शुभ रङ निलो, अशुभ रङ भुरा, शुभ दिशा दक्षिण र अशुभ दिशा उत्तर। मीन राशि रहेछ राशिफलको अन्तिम राशि। लगानी गर्ने क्षेत्र छ समाजसेवा र परामर्श। लगानी नगर्ने क्षेत्र भनेको अनावश्यक कर्जा। खरिद गर्नुपर्ने सेयरको क्षेत्र भनेको स्वास्थ्य र शिक्षा। खरिद गर्न नहुने सेयरको क्षेत्र भनेको निर्माण र खनिज। यसपछि शुभ रङ गुलाबी, अशुभ रङ निलो, शुभ दिशा पश्चिम छ भने अशुभ दिशा उत्तर भनेर आजको दिनमा कुन कुन क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने कुरो रहेछ। ल, यस्तै कुरा समेटिएको यो अलिकति फरक प्रसङ्ग थियो। ल, मैले यसलाई सकेँ ठ्याक्कै 7:15 भ्याइयो। ल, आजको दिन राशिफल पञ्चाङ्ग सकियो। त्यसपछि शुभ रङ, शुभ लगानीका क्षेत्र, अशुभ लगानीका क्षेत्र, अशुभ रङ, अशुभ दिशा र अशुभ दिशा यी समेटिएको 12 राशिफलको हामीले यो पनि पढ्यौँ। बल्ल साथीहरू आँखा मिच्दै चिप्रा पन्चाउँदै आइपुगेर बल्ल लाइभ गर्नुभएको छ। यस्तो तालै हुन्छ, आनन्दले आफ्नो समयमा आएर हेर्ने श्रोताहरूलाई गाह्रो, सुन्ने श्रोतालाई गाह्रो, त्यही भएर समयको सदुपयोग गर्नुहोस् भन्ने कुरा आयो। हेर्नुहोस्, अब लाग्यो हामीसँग बेग्रल्ती समाचार छन्। अब कुन समाचार पढ्ने है, गाह्रो छ। त्यही पनि समाचार पढो भनेर यहाँ पुरै AK-47 लिएर हिँड्छ नि जस्तो लागिरहेछ। देखाएको कुरो भन्दा पनि रिसाउँछन्। अब रिसाए मेरो मुख कालो हुने होइन, मलाई त के छ र होइन। अब जाउँ अनलाइन खबरका समाचारहरूको पहिलो समाचारमा। 27 वर्ष अघि सरकार टिकाउन भएको भ्रष्टाचारको एउटा दुर्लभ उदाहरण भनेर पुरानो मुर्दा त्यो खनेको त्यो खोतले छन्। हेर्नुहोस्, सांसदहरू किनबेच गरी सरकार जोगाउन खडा गरिएको सुन तस्करीको नक्कली सुराकी सम्बन्धी घटनामा 21 वर्ष अघि भन्सार कार्यालयका तत्कालीन प्रमुख जनार्दन शर्मा दोषी ठहर भएका छन्। घुस लिएको आरोप लागेका तत्कालीन मन्त्री रविन्द्रनाथ शर्मा यसअघि नै उन्मुक्ति पाइसकेका छन् भनेर 27 वर्ष अघिको 1 क्विन्टल सुन तस्करीको सुराकी सम्बन्धी घोटालाको जरा मन्त्रीसम्म पुगे पनि अख्तियारले दोहोरो नीति लिँदा सामान्य कर्मचारीलाई कारवाही गरेर घटना टुङ्गिएको छ भनेर भनेको छ। यो समाचार सुरुवात भएको छ। हेर्नुहोस्, यो देशमा यस्तै हो, राजनीति गर्नेलाई फलिफाप, अरूलाई पुनपुनामा हात। काठमाडौँ महानगरले चिनिया दूतावासलाई ठमेलमा कार्यक्रम गर्न किन अनुमति दिएन भन्ने शीर्षकको अर्को खबर छ। काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेको कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। चिनिया दूतावासका deputy chief of mission Wang सिंहले एक साता अघि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025को स्प्रिङ फेस्टिभल तथा तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सहआयोजक बस्न समेत प्रस्ताव गरिएको थियो।
लगत्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताका कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। पत्रमा महानगरपालिकाले विभिन्न निकायसँगको सहकार्यमा काठमाडौँको पर्यटन प्रवर्धन गर्ने हिसाबले 2025 स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्ष ल्याल्टिन सो आयोजना गर्न लागेकोमा धन्यवाद दिँदै स्थान परिवर्तन गरेर अन्यत्र कार्यक्रम गर्न सुझाएको छ भनेर। ल, नदिएको त रहेनछ, ठाउँ सारा भनेर छ हेर्नुहोस् भन्ने कुरो आयो। एनजिओको रक्सी खाएर हाम्रो नेताको कुरा काट्ने, हेर्नुहोस् बोलिन्छन् है बोलिन्छन्, एनजिओको रक्सी खाने अनि हाम्रो नेतालाई गाली गरेर कुरा काट्ने भनेर विनिता कठायतले भनिछन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतको आक्रोशपूर्ण अभिव्यक्ति यति बेला सामाजिक सञ्जालमा भाइरल छ। उनले त्यो आक्रोश प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बुधबारको बैठकमा व्यक्त गरेकी थिइन्। बुधबारको बैठकमा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले डढेलो प्रकोपको क्षति न्यूनीकरणमा भइरहेका सरकारी प्रयासबारे छलफल गरेको थियो। सरकारले गरिरहेको कामको रिपोर्ट सुन्ने र आवश्यक निर्देशन दिने काम समिति जुट्नु पर्ने थियो, तर बैठकको माहौल भइदियो अर्कै। बैठकमा धारणा राख्न समय लिएपछि राजसभा सांसद कठायत निकै आक्रोशित रूपमा प्रस्तुत भइन्। 3 मिनट 3 सेकेन्ड उनको आक्रोशपूर्ण अभिव्यक्तिले समितिका सांसदहरू कसरी आफ्नो गरिमा धुजा धुजा पारिरहेका छन् भन्ने देखाइदियो। यसो त मर्यादा भुल्ने सवालमा सांसद कठायतले पनि समितिको बैठकमा आफूलाई पछि राखिनन्। घटना एक साता अघिको रहेछ। एक साता अघि गुठी जग्गाको स्थलगत अनुगमन गर्न समितिका सदस्यहरू साताव्यापी अनुगमनका लागि पोखरा गएका रहेछन्। सांसद कठायतले सुनाए अनुसार समितिका सदस्यहरू आफ्नो मुख्य काम गर्नभन्दा रक्सी सेवन गरी राजसभाका नेता का व्यक्तिगत विषयमा चर्चा गर्न व्यस्त रहे। जति बेला आफ्ना पार्टीका नेताहरूका बारेमा व्यक्तिगत चर्चा गरिँदै थियो त्यस बेला आफू प्रतिकार गर्न नसक्ने अवस्थामा रहेको भन्दै उनले आफ्ना पार्टीका नेताहरूको व्यक्तिगत विषयमा अनावश्यक चासो राखेर आफूलाई होच्याउने काम गरेको बताएकी थिइन्। सांसद कठायतले पोखराको सन्दर्भ उठाउन थालेपछि समितिका सभापति कुसुम थापाले तपाईँका कुरा छैनन् भन्दै विषयतर्फ केन्द्रित गर्न खोजिन्। सांसद कठायत कड्किँदै भन्छन्, सभापतिज्यू मैले अब भन्नुपर्ने भएको हो, त्यसो भए कुन हालतमा के स्थितिमा तपाईँले के बोल्नु भएको थियो भनेर। समितिमा कतिपय सांसदले साङ्केतिक रूपमा पोखराको विषय मौन रहन इसारा गरिरहेका थिए, तर कठायत रोकिएनन्। उनले पोखरामा आफ्नो पार्टीका सभापति रवि लामिछाने, सांसदद्वय सुमना श्रेष्ठ र सोभिता गौतमको के कस्तो कुरा काटिए भनेर सुनाइन्। सुमनाले कतिजनासँग बिहे गर्यो भन्ने तपाईँहरूको सरकारको विषय हो? यहाँ कठायतले प्रश्न गर्छिन्, सोभिताको कसले के बोल्यो भन्ने कुरा तपाईँको सरकारको कुरा हो? त्यहाँ कठायतले प्रश्नमाथि प्रश्न गरिरहन्, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ भन्ने तपाईँको सरकारको विषय हो? तपाईँले मलाई पेल्न खोजेको हो? यहाँनिर ड्रिङ्क्स गरेर रक्सी खाएर तपाईँहरूले जे पायो त्यही बोल्न मिल्छ? कठायतले दोहोऱ्याइन्, सुमना श्रेष्ठले कतिजनासँग बिहे गर्यो तपाईँको सरकारको विषय थियो? उनले आफ्नो पार्टीका नेताहरूलाई देश निकाला गर्ने भनेर कुरा सुनेको भएको पनि सुनाइन्। तपाईँहरूले निर्णय गर्नुहुन्छ उहाँहरूलाई देश निकाला गर्ने भनेर, के गरेको छ? कसले देश निकाला गर्नलाई जे विषयमा अनुगमन गर्न गएको त्योभन्दा बाहिर गएर आफ्नो पार्टीका नेताहरूलाई कुरा काटिएको र आफूहरूलाई पेल्न खोजिएको भन्दै उनले प्रत्येक विषयको आफूसँग रहेको पनि बताइन्। तपाईँहरूले बोलेको एक एक कुरा छ यहाँनिर सभापतिज्यू, उनले भन्छन् यो समितिको अनुगमनको कुरा हो, मैले राम्रोसँग मर्यादित भएर तपाईँलाई भन्न खोजिरहेको थिएँ, त्यो भएन भनेर तपाईँ मलाई पेल्न खोज्दै हुनुहुन्छ सभापतिज्यू भनेर दिइछन् त धनक। त्यति बेला समिति सभापति पनि उपस्थित रहेको भन्दै उनले आक्रोश पोखिन्, समितिको अनुगमनमा भएको कुरामा समितिकै भन्न पाउनुपर्छ, तपाईँले सुन्नु पनि पर्छ, तपाईँ स्वयं त्यहाँ हुनुहुन्थ्यो सभापतिज्यू, तपाईँको मुखबाट समेत दुई तीनवटा कुरा निस्केका छन्। ल ओहो, पोल खोलाखोल यो भिडियो पनि रहेछ, हेर्नु होला अनलाइन खबरमा है। देशमा सांसद देशमा एनजिओको रक्सी खाएर हाम्रो नेताको कुरा काट्ने भनेर बुरुक्कै 3 मिनट 3 सेकेन्ड उफ्रिछन्। गाह्रो छ हेर्नुहोस्, सांसद हुन् कि भेडा बाख्रा पनि थाहा छैन हिजो आज, जहाँ गएर जसको पनि कुरा काट्छन् हेर्नुहोस्, गाह्रो छ। काङ्ग्रेस एमाले बाहेकका दलहरू सडकमा आउने सम्भावना छ, यो चाहिँ सीके राउतको भनाइरहेछ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले देशमा दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा गजेन्द्रनारायण सिंहको 24औं पुण्यतिथिको अवसरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो कुरा बताएका हुन्। मधेसवादी दलहरू एक हुने सम्भावना ठुलो सम्भावना रहेको बताउँदै उनले काङ्ग्रेस एमाले बाहेकका सबै दलहरू सडकमा आउने सम्भावना रहेको पनि जिकिर गरेका छन्। एकदम आउनै पर्छ, साह्रै गरेका थियो तिमीहरूको लोक्याप, ठिक गरेका छैन अहिले चाहिँ, यिनलाई सडकमा होइन देशैबाट लखेट्नुपर्छ। भन्सार जाँचपाँच प्रक्रिया थप सहज बनाउन उद्योगी व्यवसायीको आग्रह भनेर हिजो एफएनसिसिआईको अडिटोरियममा भएको कार्यक्रम थियो। चन्द्र ढकाल, अम्बिका पौडेल, भन्सारका महानिर्देशक र उपमहानिर्देशकसँगै अर्थ सचिवको पनि उपस्थिति थियो भने काठमाडौँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो। यो कार्यक्रममा म आफै पनि सहभागी थिएँ। लो जाँचपाँच प्रक्रिया थप सहज बनाउन उद्योग व्यवसायले गरे आग्रह, तर भन्छन् हामीले त गरिसकेका छ। तार यस्तो छ, के भन्नु, राजस्व उठाउनु पछि होइन हामीले सहजीकरण गर्न हो भन्छन्, टेबल मुनि पैसा खान्छन्, ट्रक च्याप्प समात्छन्, कागज आफैले बिगार्छन् भनेर हिजो एकछिन रमाइलो भएको थियो। शेयर बजारको अङ्कसँगै घट्यो कारोबार रकम भनेर हिजोको कारोबार आधार मानेर भएको कुराकानी हो। अघिल्लो दिनको तुलनामा नेप्से 11.10 अङ्कले घटेको छ। यो अङ्कको गिरावटपछि नेप्से 2654 अङ्कमा कायम भएको छ। 7 अर्ब 85 करोडको कारोबारमा खुम्चिएको छ। अघिल्लो दिन 9 अर्ब 20 करोडको कारोबार भएको थियो। ल थियो। अब यति सकेपछि लागौँ 20 सालका सामग्रीहरूतिर। पछिल्लो पटक चर्चा गरिन्छ राजाको, ब्याङ्किङ क्षेत्रको राजाको भनेर चर्चा गर्दै गर्दा बिचैमा यसो लिसो लाएर छिरेका कोही कोही छन्, तर त्योभन्दा त अर्कै राजा भन्ने कुरो देखिन्छ। उच्च लाभांश क्षमता भएका दुई वाणिज्य ब्याङ्क कुन सूचकमा कुन अब्बल भनेर एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको इन्डिकेटरहरूको आधारमा कुन चाहिँ राजा हो भनेर यहाँ चर्चा गरिएको रहेछ। 20 सालको सामग्रीमा नेट इन्ट्रेस्ट इन्कमको आधारमा को छ भनेर भनियो, नेट प्रफिटको आधारमा, डिस्ट्रिब्युटेड प्रफिट पर सेयरको आधारमा यता चार्टर ब्याङ्कमा 23 रुपियाँ 55 पैसा, एभरेस्ट ब्याङ्कमा 30 रुपियाँ 58 पैसा छ। नन पर्फर्मिङ लोनमा एभरेस्ट ब्याङ्कको 0.66 रहेछ, यता चार्टर ब्याङ्कको 1.71 रहेछ। यो अलिकति पढ्न सजिलो इन्डिकेटर पढ्छु, अरू लामो लामो त पढ्न साध्य छैन हेर्नुहोस्। अब अर्निङ पर सेयर हेऱ्यो भने 32 रुपियाँ 6 पैसा छ एभरेस्ट ब्याङ्कको, यता 32 रुपियाँ 67 पैसा छ, यसमा चाहिँ चार्टर ब्याङ्कको अलिकति बढिरहेछ। नेटवर्थ हेऱ्यो भने 225 रुपियाँ 79 पैसा एभरेस्ट ब्याङ्कको छ, चार्टर ब्याङ्कको 202 रुपियाँ 97 पैसा। पी रेसियो 18.12 छ, यता चार्टर ब्याङ्कको 20.50। रिटर्न इक्विटी हेऱ्यो भने 14.55, यता चार्टरमा 16.04 रहेछ। एलटिभी 598 रुपियाँ 50 पैसा एभरेस्ट ब्याङ्कको भने 675 रुपियाँ चार्टर ब्याङ्कको छ। 52 विक हाई लो हेर्दाखेरि एभरेस्ट ब्याङ्कको 790 रुपियाँ हाई रहेछ, 487 रुपियाँ 30 पैसा, कोही कोहीले बेचेको थियो यो रेटमा भने चार्टर ब्याङ्क हेऱ्यो भने 790 नै रुपियाँ रहेछ 52 विक हाई भने 497 रुपियाँ 40 पैसा। ओहो, प्राइसमा पनि कस्तो एकदम पुरै थ्रोट कट कम्पिटिसन रहेछ इन्डिकेटरहरूमा पनि। ल दुईटा राजा ब्याङ्क को राजा हो भनेर तपाईँहरू आफै छान्नुहोस्। एभरेस्ट यो 20 सालले लेखेको समाचार थियो राजाको। किन टिक्न सकेन अघिल्लो दिनको बढोत्तरी, डेड क्याट बाउन्स वा बटम पोइन्ट फिसिङ भनेर यो समाचार बनाएको छ 20 सालले। एक दिन यो डेड क्याट भनेको माथिबाट खस्दै गर्दा एकचोटि बुरुक्क उफ्रिने हो भन्ने कुरो 20 सालले बिर्सेछ कि कुन्नी, तलबाट जाँदाखेरि त डेड क्याट हुँदैन भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हो, बडो गाह्रो छ हेर्नुहोस्। लौ अहिलेको अवस्था कस्तो हो के हो भन्ने कुरो यहीँ गएर हेर्नु होला, मलाई त लाग्दैन डेड क्याट हो भनेर। लघु बिमा कम्पनीहरूको व्यवसाय 1231.18%ले बढ्यो, कुनको कति भनेर लघु बिमाको व्यापार व्यवसाय बढेको कुरा पनि समाचार 20 सालले बनाएको रहेछ। यसपछि शीर्ष 10 ब्रोकरहरूतिर लागौँ। शीर्ष 10 ब्रोकरमा नासा सेक्युरिटिज सर्वाधिक कारोबार गरेको छ। यो ब्रोकरबाट 41 करोड 10 लाखको खरिद गरेको छ भने 52 करोड 10 लाखको बिक्री गरेको छ। दोस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 27 करोड 68 लाखको खरिद गरेको छ भने 28 करोड को बिक्री गरेको छ। तेस्रो स्थानको भिजनबाट 23 करोड 41 लाखको खरिद गरेको छ भने 28 करोड 45 लाखको बिक्री छ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट 23 करोड 51 लाखको खरिद छ भने 22 करोड 13 लाखको बिक्री। पाँचौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 21 करोड 71 लाखको खरिद भएको छ भने 19 करोड 83 लाखको बिक्री। छठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजको 20 करोड 57 लाखको खरिद भएको छ भने 20 करोड 33 लाखकै बिक्री छ, बराबर रहेछ। सातौँ स्थानमा रहेको लिन सेक्युरिटिजको 24 करोड 60 लाखको खरिद छ भने 15 करोडको बिक्री छ। आठौँ स्थानको हातेमालो फाइनेन्सबाट 18 करोड 15 लाखको खरिद छ भने 21 करोड 18 लाखको बिक्री छ। नौ स्थानको डाइनामिक सेक्युरिटिजबाट 20 करोड 27 लाखको खरिद छ भने 18 करोड 88 लाखको बिक्री। दसौँ स्थानमा रहेको श्रीहरि सेक्युरिटिजबाट 15 करोड 54 लाखको खरिद छ भने 22 करोड 10 लाखको बिक्री भनेर हिजोको कारोबारमा आधार मानेर शीर्ष 10 ब्रोकरहरूको के थियो भन्दा पाँचवटाबाट उच्च बिक्री, पाँचवटाबाट उच्च खरिद भनेर शीर्षक थियो। उच्च लाभांश क्षमता भएका दुई वाणिज्य ब्याङ्क कुन सूचकमा कुन अब्बल भन्ने त हामीले पढिसक्यौँ अघि नै भन्दै अब लागौँ नेपाली पैसाका केही समाचारहरूतिर। अब हामी जान्छौँ कता भन्दाखेरि नेपाली पैसाका केही समाचारहरू अलि नयाँ पनि आइरहेछन्, नयाँ पनि आइरहनु भएको छ, नयाँ पनि समेट्न पर्यो हेर्नुहोस्। ल फर्स्ट माइक्रो फाइनेन्सको रिपोर्ट आएको रहेछ। फर्स्ट माइक्रो फाइनेन्सको के छ भन्दाखेरि सेयर क्यापिटलमा 9%को बढोत्तरी छ, अस्ति दिएको डिभिडेन्ड राखेछ। रिजर्भ हेऱ्यो भने झन्डै 6%ले बढेको रहेछ।
रिटेन अर्निङ र डिपोजिट फ्रम कस्टमर चाहिँ यो दुईटा डेटा छैन। Loan and advance to customer हेऱ्यो भने झन्डै झन्डै 4.5%को वृद्धि छ। नेट इन्ट्रेस्ट इन्कम हेऱ्यो भने झन्डै 28%को घटोत्तरी रहेछ। टोटल अपरेटिङ इन्कम पनि झन्डै झन्डै 32%ले घटेछ। इम्पेयरमेन्ट चार्ज हेऱ्यो भने अघिल्लो पटकको डेटा चाहिँ छैन, नेम भनेर राखेको छ, यो फर्मुला बिग्रियो होला। सेकेन्ड क्वार्टर रिपोर्ट अहिले चाहिँ -85.13। ल यो चाहिँ माइनस अघिल्लो पटकको डेटा थाहा भएन। नेट अपरेटिङ इन्कम हेऱ्यो भने झन्डै झन्डै 37%ले घटेको छ। अपरेटिङ प्रफिट हेऱ्यो भने 44%ले घटेको छ। त्यसपछि नेट प्रफिट हेऱ्यो भने झन्डै झन्डै 39%ले घटेको छ। ए ओह्रालोको जय। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने झन्डै झन्डै 39%ले घटेको रहेछ। कस्ट अफ फन्ड 3.5%ले घटेको रहेछ। नन पर्फर्मिङ लोन हेऱ्यो भने अघिल्लो पटक 2.87 रहेछ, अहिले 4.44। ल गएर थन्किएछ त अलिकति। अर्निङ पर सेयर हेऱ्यो भने अघिल्लोपल्ट 13 रुपियाँ 76 पैसा, अहिले 7 रुपियाँ 78 पैसा। कसलाई यो 15% हटाउनुपर्छ क्या भनेर बुरुको उफ्रिँदै थिएँ, ताल यस्तो छ, 7 रुपियाँ इपिएस निकालेको छ। नेटवर्थ हेऱ्यो भने 125 रुपियाँ 33 पैसा अहिलेको। ल हेर्दा त माइक्रो फाइनेन्सको सूचक त ओह्रालो। आरम्भ चौतारी लघुवित्तको कहिले बस्दैछ एजिएम, कहिले बस्दैछ भन्दाखेरि आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडको माघ 14 गते साधारण सभा बस्ने भएको छ। सभा बनेपा पार्टी भेनु बनेपा 8 काभ्रे प्लानचोकमा बिहान 10 बजे सुरु हुनेछ। माघ 2 गते बुक क्लोज भइसकेको छ। माघ 1 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन सक्नेछन्। लाभांश त उही रहेछ छैन। 5 वर्षमा यसरी बढ्यो खराब कर्जा, समग्र ब्याङ्क र वित्तीय क्षेत्रकै नै दबावमा भनेर एउटा समाचार बनेको रहेछ, जसमा यो डेटा पनि छ। Commercial bank average second quarter NPL भनेर पछिल्लो पटक 70 78 78 79 79 80 80 81 र 81 82को एनपिएल हेऱ्यो भने एनपिएलको ग्राफ चाहिँ बिस्तारै बढ्दै गएको देखिन्छ। अरू छ ब्याङ्क एनपिएल अप टु पुस 2081 भनेर अर्को एनपिएलको डेटा पनि रहेछ। अघिल्लो वर्षको पुस र यो वर्षको पुसको डेटा र वृद्धि हेऱ्यो भने एउटा एभरेस्ट ब्याङ्कको मात्रै एनपिएल घटेको, अरू बाँकीको अलिअलि भए पनि बढेको रहेछ। पर्सेन्टेजको आधारमा यो डेटाले त्यही भन्छ। निर्जीवन बिमा व्यवसाय 7.5%ले बढ्यो। पुसमा 21 अर्ब प्रिमियम सङ्कलन, कुन कम्पनीको ग्रोथ कति भनेर पछिल्लो पटक भएको डेटा हेर्दाखेरि बिमा र यो जीवन बिमा र निर्जीवन बिमा क्षेत्रको व्यापार व्यवसाय राम्रो देखिएको छ, त्यही पनि बजार बढ्न सकेको छैन। अलिकति बढ्यो कि 44 नम्बर र 49 नम्बर हात धोएर साबुन पानी लगाइहाल्छन्। हेर्नुहोस् कति अस्थिर भयो होला। केही ब्याङ्क वित्तीय संस्था समस्याग्रस्त छन् भनेर फैलाइएको हल्लामा कुनै सत्यता छैन भनेर गभर्नर अधिकारीले हिजो राष्ट्रिय वाणिज्य ब्याङ्कको एजिएममा भएको कुराकानी रहेछ। हेर्नुहोस् उता उहाँ पिसिए लाएर चिठी पठाएर जाँदो रहेछ, यता फेरि हल्ला मात्रै हो भनेको छ। गाह्रो छ हेर्नुहोस्, यिनलाई पनि 2 महिना टिकाउन। सरकार अर्थतन्त्रका समस्या चिर्दै र अघि बढ्ने कोसिसमा छ भनेर अर्थमन्त्रीले त्यही कार्यक्रममा भन्नुभएको थियो। सरकारका अर्थमन्त्री चाहिँ समस्या छन्, हामी चिर्दै अगाडि बढ्छौँ भनेका छन्। यता गभर्नर चाहिँ होइन, हामी सबै ठिक छौँ, सबल छौँ भनेका छन्। यिनका कुरा कहिले मिल्ने हुन्? यसकारण घट्यो शेयर बजार भन्ने अर्को खबर छ। समग्रमा बिहिबार शेयर बजारमा ट्रेडरहरू हाबी भएका छन्। बुधबार बेसरी बढेको बजारमा नाफा बुक गर्न कारोबारीहरू हतारिएपछि नेप्से सामान्य अङ्कले प्रभावित बनेको छ। यसपछि बुधबार बजार 52.36 अङ्कले बढेको थियो। अल्पकालीन कारोबारीहरूले सेलिङ प्रेसर बढाइदिँदा सूचकमा प्रभावित भएको अनुमान गरिएको छ। विगतमा कुनै पनि दिन बजार आकर्षक ढङ्गले बढ्ने र त्यसको भोलिपल्ट सूचक दबावमा रहने गरेको थियो। यसपटक पनि सोही प्रवृत्ति देखिएको छ। पछिल्ला समयमा छिटो नाफा खोज्नेहरू शेयर बजारमा पनि फस्टाएको छ। यसकारण बजार अलिकति बढेको मौकामा बेचिहाल्ने ठुलो जमात हुँदा सूचक दबावमा परेको देखिन्छ। यद्यपि अघिल्लो दिन बेसरी बढेको बजार भोलिपल्ट केही करेक्सन हुनलाई सामान्य नै मानिन्छ। अब आइतबार सोमबारको बजारले कस्तो लय समाउँछ त्यो महत्त्वपूर्ण हुनेछ भनेर यसकारण घट्यो शेयर बजार भनेर यो समाचार नेपाली पैसामा बनेको थियो। राष्ट्र ब्याङ्कले समस्या उन्मुख देखेको पोखरा फाइनेन्सले गठन गर्यो मर्जर समिति भनेर यो हिजो नेप्सेलाई चिठी लेखेको, त्यो चिठीसहित यो खबर नेपाली पैसाले लेखेको छ। नेपाल राष्ट्र ब्याङ्कले स्थलगत निरीक्षणले समस्या उन्मुख अवस्थामा पुगेको औँलाएको पोखरा फाइनेन्सले मर्जर समिति गठन गरेको छ। यस वर्ष आर्थिक वर्ष 81-82को दोस्रो त्रैमासमा राष्ट्र ब्याङ्कको सुपरभिजन विभागले गरेको स्थलगत निरीक्षणको क्रममा सञ्चालक समितिका कारण संस्था समस्या उन्मुख अवस्थामा पुगेको उल्लेख गरेको थियो। केन्द्रीय ब्याङ्कले स्थलगत निरीक्षणको क्रममा पोखरा फाइनेन्सको सञ्चालक समितिले आफू अन्तर्गतका समितिहरू मार्फत पर्याप्त निगरानी नगरेको कारण संस्था समस्या उन्मुख अवस्थामा पुगेको भन्दै राष्ट्र ब्याङ्कले सञ्चालक समितिलाई नै सचेत गराएको थियो। राष्ट्र ब्याङ्कले सचेत गराएपछि पोखरा फाइनेन्सले प्राप्ति समाहित गाभ्ने वा गाभिने समितिका लागि समिति गठन गरेको हो। बुधबार बसेको कम्पनी सञ्चालक समितिको बैठकले फाइनेन्सका प्रमुख कार्यकारी अधिकृत CEO Ravichandra गुरुङले यो कुरा जानकारी दिएका छन्। उनका अनुसार फाइनेन्सले स्वतन्त्र सञ्चालक तिलबहादुर गुरुङको संयोजकत्वमा 2 सदस्यीय समिति गठन गरेको छ। अर्का सदस्य समितिका प्रतीक गुरुङ रहेका छन् भनेर भनिएको छ। अब 2 प्याकेट चाउचाउमा कता जाम कता जाम भनेर हिजो गएर च्याप्प कुरो मिलिसकेछ। 2 प्याकेट चाउचाउमा समाहित हुने यस्ता कम्पनीलाई बुमबुमेहरूले 1000-1200 हालेर किन्छन्। यिनको चाउचाउ खाने सपना पनि स्वाहा, कार्टुन कार्टुन चाउचाउको रेटमा किनेर 2 प्याकेटमा स्वाहा गर्ने स्थिति बन्छ हेर्नुहोस्। त्यही भएर चाउचाउमा बिक्ने कम्पनीको पछि लाग्नुहुन्न भन्ने कुरो चाहिँ मेरो कुरो हो भन्दै अब यो नेपाली पैसालाई यति नै गरौँ। अब जाउँ रातो पार्टीका समाचारहरू हेर्न।
ल चाउचाउ पकाएर खाने कि टाउको समाएर जाने भन्ने कुरो चाहिँ लुवा लुवा क्याप भनेर गुवा गुवा सामूहिक सञ्जाल हेरेर किन्नेलाई चाहिँ लोपा नै हो, पाउने ठक्कर नै हो। हेर्नुहोस्, त्यही भएर अलि अध्ययन गरेर किनौँ। अर्काले उडाइदिन्छ अनि पैसा कमाउँछु भन्ने सोच्ने हो भने चाहिँ त्यसपछि कति ठक्कर लाग्छ भन्ने कुरो चाहिँ 4 वर्षको बेरिसकाल पार गर्दा पनि अझ जिन्दगीमा बुद्धि छिर्दैन भने मरि नै हो, 20 19 + 1 किन्ने नै हो। हेर्नुहोस्, त्यसो उपाय छैन। अब राज्यले अनुसन्धानमा नियत राख्न मिल्छ कि मिल्दैन भन्ने एउटा प्रश्न चिन्ह खडा गरिएको छ रातो पार्टीमा। घटना 3वटा घटनालाई यसमा विशेष चर्चा गरिएको छ। एउटा जहाँ पाए त्यहीँ सुसु गर्न पाइँदैन भन्ने आशिका तामाङ, त्यसपछि गएर अर्का छन् अभियानकर्मी काठमाडौँ गोकर्णेश्वर नगरपालिकाको सूचना मागेको आधारमा प्रहरीले समातेको छ। यिनको नाउँ चाहिँ मैले यहाँ प्याट्ट भेटिनँ। त्यसपछि अर्को घटना छ मेडिकल व्यवसायी दुर्गा प्रसाई। सरकारले नियत राख्यो बदनियत राख्यो अनुसन्धानमा राख्न मिल्छ कि मिल्दैन भन्ने समाचार रातो पार्टीले लेखेको रहेछ। बाँकी त्यहीँ गएर हजुरले पढ्नुहोला। सरकारले खोस्यो 13 जना स्थानीय तहका निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी भन्ने अर्को पनि कुरो छ। धनुषा नगरपालिका रहेछ, धनुषाधाम नगरपालिका, कञ्चन रूप नगरपालिका, सिरा नगरपालिका, लोहरपट्टि नगरपालिका, भगौवा नगरपालिका, गढीमाई नगरपालिका र पोखरियामाई नगरपालिका, प्राय तराईका नगरपालिकाहरू छन्। अछाम दार्चुलाको पनि रहेछ, जाजरकोट पनि रहेछ, छैटगढा नगरपालिका, मङ्गलसेन नगरपालिका, महाकाली नगरपालिकाको कुरा पनि रहेछन्। यिनका निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सरकारले खोसेछ। प्राय गरी तराईतिरको बढी देखिन्छ, मुगु, बारा, सर्लाही तिरको बढी छ। त्यसपछि महोत्तरी, सिरा, बारा, पर्सा, अछाम, दार्चुला र जाजरकोट पनि समावेश भएको छ। लु 13 जना स्थानीय तहका निमित्तलाई जिम्मेवारी खोसेछ। रूपन्देहीमा रवि विरुद्धको मुद्दामा 4 घण्टा बहस, सरकारी वकिलले के के भने भनेर चर्चा गरिएको छ। यो रातो पार्टीको अर्को समाचार हो। बाँकी गएर त्यही समय पढौँ, ब्याट्री खर्च धेरै नगरौँ। देशको नेतृत्वमा पुगेर केही गर्ने चाहना छ भनेर भनेछन्। कसले भन्दा विप्लवले। नेत्र विक्रम चन्दको कुरो हो यो। ल हेर्नुहोस्, देशको नेतृत्व गर्ने रे, तिम्रो मालिकले त गरेको चित्त बुझे होइन, तिम्रो कुरा कसले चित्त बुझाउँछ, गाह्रो छ। हेर्नुहोस्, नेपाल चेम्बर अफ कमर्सले गर्यो भन्सार अधिकृत गोपाल प्रसाद भट्टराईलाई सम्मान भनेर 73औं भन्सार दिवसको अवसरमा यो नेपाल चेम्बरले गरेको कार्यक्रम रहेछ। त्यहाँ गएर पनि अर्थ सचिव र भन्सार विभागका महानिर्देशकले ताली बजाएर छन्। यता एफएनसिसिआईको अडिटोरियममा पनि आइपुगेका थिए जनताहरू। पोखरा फाइनेन्स मर्जर र प्राप्ति प्रक्रियामा जाने तयारी गठन गर्यो समिति। चाउचाउमा गयो गयो, चाउचाउमा गयो, नराम्रोसँग चाउचाउमा गयो। यसपछि जाउँ कता भन्दा नयाँ पत्रिकातिर। नयाँ पत्रिका के भन्छ भने अरे ओ बङ्गलादेश भनेर -1 श्रृङ्खला, पहिलो श्रृङ्खला रहेछ। नेताका निजी स्वार्थ र अपराधपूर्ण सम्बन्धलाई पार्टी र आन्दोलनको सङ्कट मानेर प्रतिरक्षा गरिरह्यौँ भने यो नेतातन्त्रले समाजमा आशा समाप्त पार्नेछ भनेर अरे ओ बङ्गलादेश भन्ने शीर्षकमा एउटा कभर स्टोरी छ। फरक मात्र रहेछ जो कृष्ण ज्वाला देवकोटाले लेख्नुभएको। यसपछि नयाँ पत्रिकाको अर्को खबर छ, बिहिबारबाट सुरु थुन्सेक बहस नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई शुक्रबार 10:30 बजे उपस्थित हुने शर्तमा वकिल र परिवारको जिम्मा लगाएका छन् भनेर र रविको थुन्सेक बहस अदालतमा सरकारी छाया भनेर सरकारी छाया चाहिँ अदालतमा देखिएको छ भनेर यो रूपन्देहीको अदालतमा भन्ने कुरो आयो। हेर्नुहोस्, यो खबर नयाँ पत्रिकामा छ। व्यवस्था होइन व्यवस्थापकमा समस्या छ भनेर सम्पादकीय आएको रहेछ। अब समस्या त व्यवस्थापकमा हो तर व्यवस्थामा होइन भनेर भनियो, तर अहिलेको व्यवस्थै ठिक छैन। हेर्नुहोस्, व्यवस्थै बन्द गर्नुपर्छ। गभर्नर भन्छन् ब्याङ्कमा समस्या छैन, अफवाह नफैलाउँ। आफ्ना खातामा पैसा भएपछि समस्या छैन भन्छन्, गाह्रो छ। यो गभर्नर, यो मुसामुखीको 2 महिना आयु छ, यो चाहिँ आयु चाँडो सकियोस् भनेको खोइ कहिले सकिन्छ हौ लाखै भन्नुपर्ने भयो। अब हामी जान्छौँ कान्तिपुरतिर, केही छ कि हेरौँ, नयाँ अपलोड भएको छ भने 24 तारिकको अपलोड भएको छ। 20,000 ताल वनस्पति र वन्यजन्तुको सह अस्तित्व भनेर यो चितवनको 20,000 तालको कुरो रहेछ। फोटोसहितको त्यहाँको मनमोहक दृश्य र घडियाल गुईहरू त्यो छेउ किनारमा बसेर आ गरेर मुख निकालेको फोटोसहितको खबर छ। महाराष्ट्र रेल दुर्घटनामा 7 नेपालीको मृत्यु भएको भनेर दुःखद खबर छ कान्तिपुरको पहिलो पृष्ठमा। अब विश्वयुद्ध भए पानी र अक्सिजनका लागि हुन्छ भनेर the Kathmandu post climate dialogue भनेर कार्यक्रम भएको छ। यसको पनि समाचार छ। 334 किलोमिटर यात्रा गर्न 6500 रुपियाँ भाडा भनेर सुर्खेत खलालु सर्केगाडसम्मका सडकमा ठुला गाडी चल्छन्, भाडा 3500 रुपियाँ छ। त्यसभन्दा माथि जीप मात्रै चल्छन्, भाडा 3000 रुपियाँसम्म छ भनेर अहिले 334 किलोमिटर यात्रा गर्न 6500 रुपियाँ गाडी भाडा लाग्दो रहेछ भन्ने समाचार पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। गजेन्द्र नारायण सिंह जसले मधेसको मुद्दालाई संस्थागत बनाए भनेर उहाँको विषयमा पुरै पृष्ठमा यो हृदय त्रिपाठीको कुरो पनि समेटेर यो लेख रहेछ।
विशेषज्ञ चिकित्सकको अध्ययनमा 34% सिट खाली भएको कुरा पनि छन् भने सहकारी ठगीमा लामिछाने विरुद्ध छुन्चेक बहस सुरु भन्ने कुरा कान्तिपुरले पनि लेखेको रहेछ। यसपछि आदिवासीको भूमिका अतिक्रमण र विकास भन्ने शीर्षकमा यो लेख छ जेबी विश्वकर्माको भने 70% विद्यार्थी पढ्ने सामुदायिक विद्यालयको अवस्था दयनीय किन भनेर सम्पादकीय आएको रहेछ कान्तिपुरमा। यसपछि हामी एउटा ग्राफ छ, चुनाव जित्न गठबन्धन, सत्तामा जान अर्को गठबन्धन र फेरि फेरि गठबन्धनले निराश छन् जनता भनेर दुर्गा खनालले पछिल्लो पटक भएको एउटा सेयर कास्ट सर्वेक्षण विश्लेषण भनेर उहाँले एउटा बार चार्ट सहितको विश्लेषण गर्नुभएको छ। चुनाव लड्दा एउटासँग जाने, अनि सरकारमा जाँदा अर्कोसँग जाने, अनि त्यसपछि देश चलाउन अर्कोसँग जाने, यस्तो कुरो रहेछ भन्ने कुरा आयो उहाँको कुरा। बोक्सीको घरका निर्देशक बाटो र मम्मीको अभिनेता भएर यो कला र युवा ग्यालरीको कुरा पनि छ कान्तिपुरमा। अर्थ वाणिज्यतिर जाउँ र अब राजस्व क्षमता र पूर्वाधारका आधारमा समपूरक तथा विशेष अनुदान हुन्छ भनेर यो आएको रहेछ। 15 वित्तीय संस्थाका सिइओलाई राष्ट्र ब्याङ्कले गरेको कारबाही 3 दिन अगाडिको हो। बल्ल यहाँ लेखेको छ कान्तिपुरले, खानेतेलको गुणस्तर कस्तो छ, कहाँ छ समस्या भन्ने विषयमा यो अधिकारकर्मी र सरकारी निकायका बीचमा छलफल भएको रहेछ यो राउन्ड टेबलमा। यसपछि महाराष्ट्रको रेलको कुरा त मैले भनिसकेँ, भन्दै भन्दै लगभग लगभग कान्तिपुर सकियो। अब बिजनेस पानोतिर लागौँ।
Audio Jungle.
अब बिजनेस पानो के भन्छ भने अर्को साता मात्रै 3 दिन सेयर कारोबार हुन्छ भन्ने कुरा आयो। बिचमा 2 दिन बिदा छ, 3 दिन सेयर कारोबार अब आगामी साता। प्रदेश र स्थानीय तहले केन्द्र सरकारबाट पाउने अनुदानमा कटौती भएको रहेछ, यो समाचार आएको छ, यो बिजनेस पानामा छ, पढ्नु होला। झन् काठमाडौँ र ललितपुरलाई दिँदै नदिने रे। सिजनमै बन्द हुन्छन् सरकारी सिमेन्ट उद्योग, निजी उद्योगको प्रलोभनमा परेका हुन् त निजी सरकारी उद्योग भनेर यो समयमै जुन बेला व्यापार धेरै हुने त्यही बेला चाहिँ सरकारी सिमेन्ट उद्योग चाहिँ बन्द छन् भनेर तालमेल हो कि भन्ने कुरा आयो। समस्या उन्मुख भएपछि ब्याङ्कमा गाभिन खोज्दै पोखरा फाइनेन्स बनायो मर्जर समिति। ल जहाँ छ यो नभएको समाचार छैन। ओ मेगासी फार्मास्युटिकल्सले माघ 21 गतेदेखि आइपिओ निष्कासन गर्ने भन्ने कुरा आयो। लु पैसो रेडी गर्नु होला। गरिमा विकास ब्याङ्कले कालो सूचीमा रहेका व्यक्तिलाई ऋण दिएको खुलासा भनेर यो अस्ति गरेको अनुगमनमा भेटिएको छ। कालो सूचीमा परेछन्, हेर्नुहोस् के गर्ने, ऋण त ल थियो। उपभोक्ता लुटिरहेका सिमेन्ट उद्योगीलाई उद्योग मन्त्रीले दिए साथ, प्रमाण देखाउँदा पनि भएन कारवाही भन्ने शीर्षक राखेर बीच पार्टीले फेरि खम्बा न्युज लेखेछ। यसपछि बलिया स्थानीय तहलाई केन्द्र सरकारले अब रकम अनुदान नदिने, काठमाडौँलाई सबैभन्दा थोरै अनुदान दिने भनेर एउटा काठमाडौँ धरान र ललितपुर महानगरपालिकाको प्रमुखका फोटोसहित यो खबर क्लिक मान्डुमा छ। निर्जीवन बिमा कम्पनीले 6 महिनामा आर्जन गरे करिब 21 अर्ब बिमा शुल्क, शिखरलाई पछ्याउँदै सगरमाथा। ल हेर्नुहोस्, यो निर्जीवन बिमा कम्पनीको पनि स्थिति एकदमै राम्रो सबल देखिएको देखिन्छ। हरेक पटक बढेकै डाटा आउँछ, तर पनि 44 नम्बर र 49 नम्बर साबुन पानी लगाइहाल्छन्, हेर्नुहोस् गाह्रो छ। 2.5 करोड मोबाइलमा चल्छन् 4G network, देशभर सेवा पुग्दा समेत उपभोग 40% मात्रै भनेर एउटा बास्कोटाजीले लेख्नु भएको छ लेख। टेलिकमको 4G network अहिले 40% मात्रै उपभोग छ भन्ने कुरा आयो। देशभरका मोबाइलमा 2.5 करोड मोबाइलमा 4G network चल्छ अरे। रिलायन्सको आइपिओ रोक्न परेको रिट खारेज भएछ। अल्मलिएको सेवनले बनायो अध्ययन समिति भनेर अब सेवनले अध्ययन समिति बनाएको रहेछ रिलायन्सको विषयमा। लु अब यसको पनि चाँडै आइपिओ भर्न पाइएला, 41,000 रुपियाँ लाग्ला। प्रधानमन्त्रीबाट आज सिद्ध बाबा सुरुङ मार्गको अन्तिम ब्रेकथ्रु हुँदै बुटवल गोरुसिंगे चन्द्रौटा सडकमा पनि शिलान्यास हुने भनेर कुरा आएको छ। ल सिद्ध बाबा सुरुङ मार्ग ब्रेकथ्रु हुन लागेको रहेछ। अब शेखर गोल्छा फिल्म बनाउनतिर लागेछन्। परानमा निर शाहको मुख्य भूमिका काकु भन्ने निर्देशक भनेर यो शेखर गोल्छाले फिल्म बनाउनतिर लागेछन्। यो समाचार क्लिक मान्डुमै छ। यसपछि जाउँ कर्जा विस्तारमा लाग्न ब्याङ्करहरूलाई गभर्नर अधिकारीले आग्रह गरेका रहेछन्। अब हिजो भएको त्यही राष्ट्रिय वाणिज्य ब्याङ्कको कार्यक्रमको कुरो रहेछ। ल कर्जा विस्तारमा लाग भन्छन्, कर्जा लिन जानेको हो, गाह्रो छ। वाणिज्य ब्याङ्कहरूको सम्पत्ति 72 खर्ब नजिक धनी ब्याङ्कको शीर्ष स्थानमा ग्लोबल आयो र नबिल छ। कुन कुनसँग कति कति सम्पत्ति छ भनेर यो एसेट्सका विषयमा कुराकानी भएको छ ब्याङ्कहरूको। सबैभन्दा धेरै ग्लोबल आइमी, त्यसपछि नबिल, अनि नेपाल इन्भेस्टमेन्ट मेगा, त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क, हुँदै हुँदै कुमारी ब्याङ्क रहेछ। 1 2 3 4 5औँ स्थानमा कुमारी ब्याङ्क आएको रहेछ। छैटौँमा लक्ष्मी सनराइज, सातौँमा प्रभु, आठौँमा के हो यो अक्षर अलिकति सानो देखेर मैले फ्याट्ट पढ्न सकिनँ। नेपाल ब्याङ्क, एनआइसिसिया, एनएमबी, अन्तिममा सबैभन्दा थोरै सम्पत्ति भएको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेछ, त्यसपछि माछापुच्छ्रे। ल यो डेटा अनुसार मैले बार चार्ट पढेको हो। निराशालाई आशामा बदल्नका लागि अध्यादेश ल्यायौँ भनेर अर्थमन्त्रीले भने। लु निराशालाई आशामा बदल्ने। फर्स्ट माइक्रो फाइनेन्सको नाफासँगै घट्यो प्रतिशत आम्दानी। ल हेर्नुहोस्, नाफा पनि घट्यो, आम्दानी पनि घट्यो। अब बुम्बीहरूले के भन्ने हो? भन्सार जाँचपाँच सम्बन्धी प्रक्रियाहरू झन्झटरहित बनाउन उद्योगिक व्यवसायीहरूको आग्रह भनेर हिजो भएको त्यो एफएनसिसिआईको अडिटोरियम हलमा, ल मेरो ढाकाटोपी पनि त्यहीँ रहेछ, ल हेर्नुहोस् मेरो फोटो पनि रहेछ। ल हिजो भएको कार्यक्रममा यो एफएनसिसिआईको बिल्डिङमा भएको कार्यक्रम हो, अघि पनि पढेको थियो, मेरो लगानी पनि समाचार रहेछ। ए मेरो ढाकाटो पनि त्यहीँ रहेछ। शेयर बजारमा ट्रेडिङ गर्न ब्याङ्कलाई बाटो खुला गर्नुपर्छ भनेर भन्नुभएको छ। भन्ने व्यक्तिको नाम चाहिँ चिनेको अनुहार हो, तर नाम चाहिँ प्याट्ट देखिएन। मेरो लगानीको शेयर गफमा भएको कुराकानी हो, तर नाम चाहिँ भेटिएन है। ब्याङ्कलाई ट्रेडिङ गर्ने बाटो खुला गर्नुपर्छ। अमेरिकामा गैरकानुनी रूपमा बस्दै आएका आफ्ना नागरिकलाई फिर्ता गर्न भारत तयार छ भनेर अमेरिकाका राष्ट्रपति र भारतका प्रधानमन्त्री बीचको हात मिलाएको फोटोसहित यो खबर मेरो लगानी राखेको रहेछ। अब लगानी भयो ट्रम्पले, रुनी भए च्यानलहरू। महानगर यातायातले थप्यो 40वटा बस पब्लिक लिमिटेडमा जाँदै भनेर यो हिजो महानगर यातायातले 40वटा बस थपेको र त्योमा सिप्रदीले गरेको कार्यक्रमको फोटोसहित यो खबर मेरो लगानीमा छ। सवारी साधनको चाबी थुत्न ट्राफिक प्रहरीले नपाउने भनेर समाचार आएको रहेछ, तर के गर्ने, टेर्दैनन्। हेर्नुहोस्, च्याप्पै चाबी खोज्छन्, कारवाही गर्नुभन्दा पहिला चाबी खोसेर लाइसेन्स बिल बुक लिए भनेर भन्छन्। अब चाहिँ चाबी थुत्न नपाउने भनेर निर्देशनात्मक आदेश गरेछ उच्च अदालत पाटनले। ल यो चाहिँ सम्झाउनु होला चाबी थुत्न आयो भने। अब हुन्डाई क्रेटा इभीमा चेन्नईदेखि पोन्डिचेरीसम्म हुइकिँदा भनेर यो नयाँ आएको हुन्डाईको क्रेटाको इभीमा यो यात्रा गर्दाखेरि के के भयो भनेर यो यात्राको संस्करण क्यापिटल नेपालमा छ, पढ्दा घाटा हुँदैन, लेख्ने व्यक्तिको नाम चाहिँ यसमा उल्लेख गरिएन। यसपछि सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क छनौटमा राष्ट्र ब्याङ्कलाई सकस आधार तयमै 5 वर्ष व्यतीत भनेर दिलु कार्कीले लेख्नु भएको छ। यो के शीर्षक हो मैले अलिकति राम्रो बुझिनँ। इम्पोर्टेन्ट ब्याङ्क सेलेक्सन भन्ने कुरो रहेछ। यसपछि लागौँ लगानी बढेसँगै मासु र अन्डातर्फ नेपाल आत्मनिर्भर बन्दैछ भनेर अन्डा र मासुमा आत्मनिर्भर बनेको छ यो कुखुराको मासुमा भन्ने कुरा यो अर्थबिटको समाचार थियो। सङ्कट नजिकैपछि मर्जरमा तयार जाने तयार भयो चाउचाउको रेटमा भन्ने कुरो त छँदैछ सबैतिर। ब्याङ्कहरूको कुल सम्पत्ति बढेको कुराहरू यो अर्थ संसारमा पनि छ। यसपछि सिंहदरबारतिर लाग्छु, हामीसँग समस्याको निकै लामो चाङ छ, एक एक गरेर पन्छाउँदै जान्छौँ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। तर गभर्नर भन्छन् समस्या छैन, जाने बेला हरियो काँक्रो। आगामी 2 वर्षभित्र 500 मेगावाट सौर्य उत्पादन को लक्ष्य सहित प्रोजिल इन्डिया र गोल्यान्ड परिवारबीच सहकार्य भनेर हिजो प्रोजिल ग्रिन इनर्जी र यो गोल्यान्ड समूह बिचमा यो 500 मेगावाट सौर्य इनर्जी विद्युत उत्पादन गर्ने कुरो सहमति भएर छ। यो ऊर्जा खबरमा भएको समाचार। नबिल ब्याङ्कको अग्राधिकार शेयर प्रस्ताव राष्ट्र ब्याङ्कद्वारा अस्वीकृत भन्ने यो अचम्मको समाचार आएको छ। यो मैले लिस्ट गरेको छु। राष्ट्र ब्याङ्कले नबिल ब्याङ्कको अग्राधिकार शेयर अनुमति अस्वीकृत गरेको छ। राष्ट्र ब्याङ्कको अग्राधिकार शेयर सम्बन्धी एकीकृत निर्देशन विपरीत गएर समयावधि तोकेको भन्दै राष्ट्र ब्याङ्कले अग्राधिकार शेयर जारी गर्नका लागि अनुमति नदिने निर्णय गरेको हो। अग्राधिकार शेयर अस्वीकृत भएसँगै नबिल ब्याङ्कको पुँजी कोषमा थप दबाव पर्नेछ। नबिल ब्याङ्कले गत भदौ 17 गते विशेष साधारण सभा गर्दै 5 अर्ब रुपियाँ बराबरको नबिल 8% अभिमोच्य अस्वीकृति अग्राधिकार शेयर जारी गर्ने प्रस्ताव पारित गरेको थियो। 10% नगद लाभांश वितरण गर्ने योजना सहित अग्राधिकार शेयरको प्रस्ताव नबिल ब्याङ्कले अगाडि बढाएको थियो। मुलुकको अर्थतन्त्रमा दबाव रहेको समयमा ब्याङ्कले लगातार 2 वर्षसम्म नगद लाभांश घोषणा गरेपछि ब्याङ्कको प्राथमिक पुँजी कोष यति बेला दबावमा छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा नबिल ब्याङ्कको पुँजी कोष 9.04% आएको छ। पुँजी कोषको दबावमा रहेको नबिल ब्याङ्कले यो हटाउन 10 वर्ष समयावधि तोकेर अग्राधिकार शेयर जारी गर्न अनुमति मागेको थियो। राष्ट्र ब्याङ्कले आफ्नो निर्देशनमा स्पष्ट रूपमा अग्राधिकार शेयर भुक्तानी गर्न नमिल्ने शर्त राखेको छ। अग्राधिकार शेयर जारी गर्न नबिल ब्याङ्कले राष्ट्र ब्याङ्कमाथि दबाब दिँदै आएको थियो। अन्ततः राष्ट्र ब्याङ्कले नबिल ब्याङ्कको प्रस्ताव अस्वीकृत गरेको हो। राष्ट्र ब्याङ्कको निर्देशन विपरीत गएर शर्त तोक्न नमिल्ने भन्दै अग्राधिकार शेयर प्रस्ताव अस्वीकृत गरिएको राष्ट्र ब्याङ्कले को स्रोतले बताउँछ। राष्ट्र ब्याङ्कको शर्त विपरीत कुनै पनि काम गर्न पाइँदैन। अवधि तोकेर अग्राधिकार शेयरका लागि नबिल ब्याङ्कले मागेको अनुमति राष्ट्र ब्याङ्कले अस्वीकृत गरेको छ, स्रोतले बताउँछ। नबिल ब्याङ्कले आफ्नो साधारण सभाबाट राष्ट्र ब्याङ्कको शर्त बमोजिम अग्राधिकार सम्बन्धी प्रस्ताव सच्याएर ल्याएको अवस्थामा मात्रै अनुमति पाउने स्रोतको दावी छ। नबिल ब्याङ्कले नगद लाभांश घोषणा गरी उक्त लाभांश श्रीलङ्काको युनियन ब्याङ्क अफ कोलम्बो खरिद गर्न प्रयोग गरेको पाइएको छ। ब्याङ्कको प्रमुख साझेदार एनबी इन्टरनेसनल मार्फत चौधरी समूहले नगद लाभांश बाहिर लगेको ब्याङ्कको पुँजी कोषमा दबाब देखेको हो। ल हेर्नुहोस्, गाह्रो छ। अनि चिल्लादारीले त मिलाउनु पर्ने हो त, त्यत्रो तलब खान्छन्। हेर्नुहोस् चिल्लादारीले त्यही पनि ठुल्ठुलो कुरो गर्थे। माइकसँग मात्रै ठुलो कुरो गर्नुभन्दा अगाडि कानुन के छ भन्ने कुरो हेरे हुन्थ्यो नि त। चौधरी समूहले सन् 2022 नोभेम्बरमा श्रीलङ्का स्थित युनियन ब्याङ्क अफ कोलम्बो खरिद गरेको थियो। युनियन ब्याङ्क खरिद गरेसँगै नबिल ब्याङ्कका सञ्चालक Nirwan Chaudhary union bank of श्रीलङ्काको अध्यक्ष बनेका हुन्। हाल उनी युनियन ब्याङ्कको डेपुटी अध्यक्ष छन्। यस्तै ब्याङ्कका अर्का सञ्चालक मलय मुखर्जी पनि नबिलका सञ्चालक छन्। यस्तै नबिल इन्भेस्टमेन्ट ब्याङ्कका सञ्चालक तथा चार्टर एकाउन्टेन्ट सञ्जय पोखरेललाई पनि चौधरी समूहले युनियन ब्याङ्कको सञ्चालक बनाएको छ। ल हेर्नुहोस्, 2 वर्षको बोनस चिरिप्प लिएर गएर यता पुँजी कोषमा दबाब, चिल्लादारीको माइकसँग मात्रै ठुलो कुरो। गाह्रो छ। बोल्न जति सजिलो कहाँ छ? राष्ट्र ब्याङ्कको कानुनभन्दा बाहिर जाने चिल्लादारी कहाँ हुन्छ, कहाँ हुन्छ? सजिलो छ र खायो लुपा। अब फेरि अर्को साँड सभा गरेर फेरि पैसा खर्च। हेर चोराए खन्तीहरू। सर्भिसमा बिवाइडीको मनोमानी 56,90,000को 803 मर्मत गर्न 50,58,000 रुपियाँ भनेर यो यसको कम्प्लिकेसनहरू के के छन् भन्ने कुरा यो इलेक्ट्रिक भेहिकलको यो सर्भिसिङ गर्नु पर्यो, अलिअलि एक्सिडेन्ट भयो, कुचियो ठोकियो भने बनाउनु पर्यो भने गाडीकै मूल्य लाग्दो रहेछ भनेर एउटा यो लामो छ कहानी। यो बागमती प्रदेश 01-030 च 0842 नम्बरको यो अटो 3 सुपेरियर भर्सन ठोकिएछ। अनि त्यो बनाउनु पर्दाखेरि भएका पीडा हुन्, झन्डै त्यही गाडीको मूल्य बराबर खर्च भएछ। 182वटा पाट पूर्जा छन्, मैले हिजो बेलुका पढेको छु, यो लामै छ, पढ्न सक्नुहुन्छ। पछिल्लो पटक भएको इभी गाडी को व्यापार र त्यो भोलि ठोकिँदा मर्मत गर्नु पर्दाको भयावह अवस्थाको विषयमा समाचार हो। अब जाउँ एउटा एनआइसी एसिया, कति लखेट्नु है, लखेटा लखेटै छ भन्छन्, गाह्रो छ, त्यही पनि पढ्न त छोड्नुहुन्न। हेर्नुहोस्, एनआइसी एसिया ब्याङ्कको डाउनफल श्रृङ्खला अब्बल ब्याङ्कको पिल्लर एकाएक कसरी डगमगायो। यो वित्तीय पोस्टमा भएको साथीहरूले च्याटमा लेख्नुभएको लिङ्क हो। केही समय अघिसम्म राम्रा र उत्कृष्ट ब्याङ्कको सूचीमा अग्रपङ्क्तिमा आउँथ्यो एनआइसी एसिया ब्याङ्क। उत्कृष्ट ब्याङ्किङ सेवा, देशैभरि शाखा सञ्जाल र राम्रो मुनाफाले लगानीकर्ताहरू समेत ब्याङ्कप्रति निकै आकर्षित थिए। यसो त लगानी गरेर प्रतिफल खाने सेयर होल्डरहरू मात्र होइन, ब्याङ्कमा खाता खोलेर निक्षेप जम्मा गर्नेहरू पनि छुट्टै शान थियो। एनआइसी एसिया ब्याङ्कमा खाता छ भन्दा जो कोहीले पनि गर्वले फुल्ने स्थिति आउँथ्यो। तर पछिल्लो समय ब्याङ्कको व्यवस्थापकीय प्रणाली कमजोर भएर ब्याङ्कले दशकौं लगाएर आर्जन गरेको त्यो साख घट्न सुरु गरेको छ भन्ने नै हो भने ब्याङ्कको बृहत र आक्रामक वित्तीय कारोबारको पहाड वर्तमान व्यवस्थापकहरूले सम्हाल्न नसक्दा ब्याङ्क वित्तीय संस्था जोखिममा पर्न थालेको छ। ब्याङ्कले दशकौं लगाएर आर्जन गरेको त्यो साख यसै कारणले ओह्रालो डाउनफल सुरु हुन लागेको हो। विक्रम 2055 सालमा पहिलो पटक एनआइसी एसिया ब्याङ्क 5 अर्ब चुक्ता पुँजीसहित स्थापना भएको थियो। एनआइसी ब्याङ्क पहिलो पटक ठुलो पुँजीसहित आएको एनआइसी ब्याङ्क स्थापनाको करिब 1.5 दशकपछि विक्रम 2070मा ब्याङ्क अफ एसियासँग मर्जरमा गयो। थप दुई ठुला ब्याङ्कसहित एकीकृत वित्तीय कारोबार गर्ने भएपछि मर्जर पछिको एनआइसी एसिया ब्याङ्क बृहत रूपमा उदायो। दुई ठुला वाणिज्य ब्याङ्कहरू बीच भएको यो मर्जर नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रमै पहिलो र ऐतिहासिक मर्जर थियो। मर्जरपछि वित्तीय कारोबार, लगानी र प्रतिफललाई निकै आक्रामकता दिएको ब्याङ्कले सबैको विश्वास जितेको थियो। छोटो समयमा नै निकै सबल मानिएको ब्याङ्कले लगत्तै बेलायतको प्रतिष्ठित magazine the banker Financial Times युकेबाट समेत सम्मानित भयो, जुन सम्मान 2007 पछि अन्तर्राष्ट्रिय रूपमा नेपालको ब्याङ्कले पाएको दोस्रो पटकको प्रतिष्ठित सम्मान थियो। नेपालको सबैभन्दा सुरक्षित, सुदृढ र जिम्मेवार ब्याङ्क मानिएको एनआइसी एसिया ब्याङ्कको देशैभरि 360वटा शाखा कार्यालय छन्, 661वटा एटिएम बुथ रहेका छन्। यस्तै 117वटा विस्तारित काउन्टर रहेको ब्याङ्कले 45 स्थानबाट शाखारहित ब्याङ्किङ सेवा पनि प्रदान गरिरहेको छ। यस्तो बृहत्तर ब्याङ्कको व्यवस्थापकीय प्रणाली कमजोर र विचलित हुँदा पछिल्लो समय ब्याङ्कको वित्तीय कारोबार जोखिम उन्मुख भएको छ। आर्थिक वर्ष 72-73 देखिको ब्याङ्कको वित्तीय स्थिति हेर्दा निष्क्रिय कर्जा एनपिएल निरन्तर बढिरहेको छ। यसको असर ब्याङ्कको प्रतिफलमा मात्र नभएर वित्तीय जोखिममा समेत परेको छ। एकातिर कर्जाको माग बढ्न सकेको छैन भने अर्कोतर्फ ब्याङ्कहरूको कर्जा असुलीमा समस्या देखिँदा ब्याङ्कको लगानी थप जोखिमपूर्ण बन्दै गएको छ। फलत पछिल्लो समय एनआइसी एसिया ब्याङ्कको प्रतिफल नाफा प्रभावित भएको छ भने वितरणयोग्य मुनाफा पनि ऋणात्मक देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा ब्याङ्कले 15 करोड 17 लाख 30 हजार रुपियाँ मात्र नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा ब्याङ्कले 1 करोड 90 लाख 1 अर्ब 90 करोड 38 लाख रुपियाँ नाफा कमाएको थियो। यसै गरी एकै वर्षमा ब्याङ्कको नाफामा ठूलो गिरावट आउने ब्याङ्कको वित्तीय स्थिति नाजुक अवस्थामा नै रहेको स्पष्ट देखिन्छ। झन्डै 15 अर्ब भनेको 14 अर्ब 91 करोड 75 लाख रुपियाँ चुक्ता पुँजी रहेको ब्याङ्कको नाफाको स्थिति हेर्दा अब ब्याङ्कले लगानीकर्ताको विश्वास टिकाइराख्ने स्थिति देखिँदैन। पुस मसान्तसम्मको ब्याङ्कको प्रतिशत आम्दानी 2 रुपियाँ 4 पैसा रहेको छ। प्रतिशत नेतृत्व 198 रुपियाँ 92 पैसा प्रतिशत र आम्दानी मूल्य आम्दानी अनुपात हेर्ने हो भने 185 रुपियाँ 11% रहेको छ। पैसा प्रतिशत पैसा के लेखे पत्रकारले। अघिल्लो वर्षको तुलनामा ब्याङ्कको प्रतिशत आम्दानी 78% गिरावट छ। तथापि यो पुस मसान्तको रिपोर्टको आधारितमा समाचार बनाइएको हो। आर्थिक वर्ष 79-80मा ब्याङ्कको प्रतिशत आम्दानी 40 रुपियाँ 22 पैसा रहेकोमा पछिल्लो 80-81मा सो घटेर 9 रुपियाँ 26 पैसामा झरेको थियो। ब्याङ्कको प्रतिफलमा 76% सम्मको गिरावटले लगानीकर्ताहरू निरुत्साहित हुने खतरा बढेको छ। थप पछिल्लो समयमा ब्याङ्कको बढ्दै गरेको खराब कर्जाको ग्राफले निक्षेपकर्ताको विश्वास समेत गुमाउने स्थिति बनेको छ भनेर 2081-82 आर्थिक वर्षको डेटा हुँदै 72-73सम्मको डेटा यो कम्पेरिजन गरिएको छ। कारबाहीको डन्डा भनेर अर्को शीर्षक छ। एनआइसी एसिया ब्याङ्कमाथि नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले केही कारबाहीको डन्डा समेत चलाएको छ। आर्थिक वर्ष 72-73को प्रथम त्रैमासमा केन्द्रीय ब्याङ्कले ब्याङ्कलाई 1,65,667 रुपियाँ 12 पैसा बराबरको नगद कारबाही गरेको थियो। 80-81को प्रथम त्रैमासमा यस ब्याङ्कले इजाजतबाट इजाजत प्राप्त संस्थाहरूलाई जारी गरिएको एक निर्देशन बुँदा नम्बर 15को बुँदा नम्बर 3को 8मा उल्लेखित व्यवस्था विपरीत हुने गरी ग्राहकसँग बढी लिएको ब्याज भन्दै सम्बन्धित ग्राहकको खातामा नै फिर्ता गर्न केन्द्रीय ब्याङ्कले लगाएको थियो। तर ब्याङ्कले कतिपय ग्राहकको खातामा पैसा फिर्ता नगरेको एवं 78 79 र 79 80मा पुनर्निर्देशन विपरीत ब्याज बढाएको, नियमन विपरीत कर्जा जोखिम भार प्रदान गरी गलत रिपोर्टिङ गरेको भन्दै ब्याङ्कलाई फेरि केन्द्रीय ब्याङ्कले कारवाही पनि गरेको थियो। 81 82मा पनि कारवाही गरेको थियो। ऋण असुली र न्यायाधिकरणमा मुद्दाका चाङ छन् एनआइसी एसियाका भन्ने कुरो छ। कर्जा नउठेपछि छुट अफरको फन्डा पनि ल्याएको छ ब्याङ्कले भन्ने कुरो छ। लाभांश वितरणमा पनि रोक लगाइएको कुरो छ। 79 80 आर्थिक वर्ष 69-70मा 20% लाभांश वितरण गरेको थियो। त्यस यता 76 70सम्म ब्याङ्कले निरन्तर रूपमा सेयरधारी लाभांश वितरण गर्दै आएको थियो। तर 70 78 79 80को लाभांश वितरणमा भने राष्ट्र ब्याङ्कले रोक लगाएको थियो। बिचमा 79 80मा थोरै दिएपछि 80 81मा पनि चिरिप पारेको हो। ल, डेटा पनि छ, डिभिडेन्ड के दियो दिएन भन्ने कुरा, डन्डा चलाएको कुरा, लामो लेख अझै लामो छ हौ, कति पढ्नु। प्राथमिक पुँजी कोषभित्र पनि न्यूनतम साझा इक्विटी 4.5% र पुँजी संरक्षण बफर 2.5% हुनुपर्ने। यस्तै गरी न्यूनतम साझा टायर 1, यो न्यूनतम साझा भन्दो रहेछ टायर 1लाई, पुँजीगत पुँजी अनुपात पुँजी संरक्षण बफर बाहेक 6% र बफर सहित 8.5% हुनुपर्छ, जसलाई प्राथमिक पुँजी कोष अनुपात पनि भनिएको हो। तर एनआइसी एसिया ब्याङ्कले प्राथमिक पुँजी कोष अन्तर्गतको पुँजी संरक्षण बफर पुरा गर्न नसक्दा लाभांश वितरण गर्न रोक लगाएको हो। ल, कति गाली गर्नु है, गाह्रो छ। समाचार थियो, पुरै पढेर सकियो। ल, एनआइसी एसियाको हालत देख्ने हाल्नु हो, गाह्रो छ हेर्नुहोस्, त्यही पनि बुम बुम भन्न छोड्दैन। लु, यति भएपछि आजको लागि सङ्कलित सामग्री सकिए। राष्ट्र ब्याङ्कको डेटा 3 दिनदेखि एउटै छ, 20 तारिकसम्मको डेटा हो। हामीले हिजो पनि पढेका थियौँ, घरिघरि एउटै पढ्नलाई मन लागेन। सरस्वती र कालिदास भन्ने शीर्षकमा आजको प्रेरक प्रसङ्ग छ। एकपटक संस्कृत साहित्यका महाकवि कालिदास एउटा महिलाको आँगनमा पुगे। उनी निकै तिर्खाएका थिए। उनले आफूलाई पानी दिन महिलासित याचना गरे। महिलाले भनिन्, म तिमीलाई चिन्दिनँ, पहिले आफ्नो परिचय देऊ अनि मात्रै पानी दिउँला भनेर। यो हिजो मैले पढेको थिएँ, ठ्याक्कै त्यही रहेछ। अन्तिममा ती सरस्वती हुँ भनेर उनले कालिदासको आँखा खोलेको छ, उनले घमण्ड तोडेको छ भन्ने कुरा थियो। ल, हिजो पढेको कुरा आज पढ्न खासै त्यति मन लागेन। अझ जाउँ, आज 6 महिनामा काठमाडौँ महानगरको खर्च जम्मा 17% भन्ने खबर आएको रहेछ। त्यही 17% खर्च गरेर पनि उसले गर्नु गरेछ। विकास हेऱ्यो भने त्यो विकास हेर्नुपर्छ, पैसा कति खर्च गर्यो होइन, खर्च गरेको पैसा कति सदुपयोग गरौँ भन्ने कुरो छ। अब जाउँ, एउटा हिजो लेख पठाउनु भएको थियो एकजना साथीले, त्यो साथीको एउटा म्यासेजतिर। अब एउटा हिजो कविता भाइरल भएको छ पछिल्लो पटक सामाजिक सञ्जालमा, त्यो पनि पढ्नै पर्ने कविता हो। एक जिद्दी बालकले आफ्नो बाबुसँग भनेछन्, म छेपारो खान्छु। बाबुआमाले लाख लाख सम्झाए तर बच्चाले मान्दैनन्। हार मानेर बच्चालाई मास्टरको लागि अगाडि सारियो। शिक्षक आए र फेरि सम्झाए। केही नलागेपछि उनकै आदेशअनुसार छेपारो मगाइयो। प्लेटमा राखिएको छेपारो बच्चालाई दिँदै शिक्षकले भने, ल खा। बच्चा रुँदै त्यो काँचो त खान्न, तारेर खान्छु भनेर बच्चाले भनेछन्। छेपारोलाई तुरुन्तै तारेर ल्याइयो र फेरि ल अब खाऊ भनेर भनियो। बच्चा उफ्रँदै यो सिँगै त खान्न, आधा खान्छु भनेर बच्चाले भनेछन्। तुरुन्तै त्यसलाई आधा टुक्रा पारेर ल खाऊ भनेर भनियो। बच्चा फेरि भुइँमा मडारिँदै पहिला त्यो आधा तपाईँ खानु अनि आधा बल्ल म खान्छु भनेर बच्चाले भनेछन्। असिन पसिन भइसकेका शिक्षकले पसिना पुछ्दै नाक र आँखा थुन्दै आधा छेपारो निले। जब शिक्षकले छेपारो निले, बच्चो सासै रोकीलाई चाहिँ उफ्री उफ्री डाको छोडेर झनै बेसरी रुन थाले। सबै सोधेको के भयो फेरि भनेर बच्चालाई सोद्धा बच्चा भन्छन्, त्यो उसले भन्छन्, जब जुन टुक्रा मलाई खान मन थियो सरले त्यही टुक्रा खाइदिनु भयो, अब म कुन खाने। शिक्षक सुरुवाल तान्दै टाप कस्नुभयो, यस गर्न सक्ने केही छैन, दुनियाँभरको नौटङ्की गफ मात्रै लाउने यही बालक ठुलो भएर देशका प्रधानमन्त्री बने भनेर यो कुरो आएको थियो। अर्को एउटा कविता पनि छ, यो पढ्न लागि समय छ आज। यसलाई दरबारतिर थियो हिजो, यो मेरो साथीले पैसा तिर्दैन भन्ने विषयको थियो। यतापट्टि हाम्रो सेयर बजारसँग सम्बन्धित बनाएर साथीहरूले पोस्ट गर्नुभएको थियो, भेटिहाल्यो भने पढ्छु। खुसी भएको बेला मेरो फाइनान्स किन भन्छ, खुसी भएको बेला मेरो फाइनान्स किन भन्छ, अलि रिस कम उठेको बेला मेरो सेयर नकिन भन्छ, धेरै रिस उठेको बेला मैले सेयर सबै बेचिसकेँ भन्छ, फाइनान्स के गरौँ भनेर सोद्धा म फाइनान्समा छैन भन्छ, विकास ब्याङ्क के गरौँ भनेर भन्दा मलाई गुरु थापेर सेयर नकिन्नु भन्छ, काका मामा र झापालीसँग दोहोरी खेल्छ, पङ्गा खेल्छ, टिकटक र क्लब हाउसमा पेल्नसम्म पेल्छ, लो क्याप लो क्याप लकिङ नकुलेको कुशल खेलाडी भएको सेयर किन्नु भनेर दिव्य ज्ञान दिन्छ। हाइक्याप र क्रिम कम्पनीमा नफस्नु भन्छ। फाइनेन्सको सेनापति विकास ब्याङ्कको म्यानेजर नन लाइफको क्याप्टेन हुँ भन्छ। न आफू बन्छ न अरूलाई नै बन्न दिन्छ र भन्छ एक दुईजना बाहेक सबै खरानी बन्छ भनेर यो मेरो साथीले पैसा दिँदाखेरि के हुन्छ भन्ने कुरो चाहिँ आएको थियो। हेर्नुहोस्, यता सेयर बजारसँग जोडेर कुरो आयो। ल अब लागौँ कविवरको कवितातिर। एक हप्ता भएको छैन फलाम खानी र मल कारखाना आएको। एक हप्ता भएको छैन फलाम खानी र मल कारखाना आएको, फेरि IT hub आएछ, राख्ने ठाउँ रेल र पानी जहाजले प्याक छ, यसलाई फेरि कहाँ राख्ने अब यो IT हबलाई चाहिँ बेचिदिउँ न बरु हुन्न, त्यो पैसाले बिजुली बक्यौता नतिर्ने ठुला व्यापारीलाई राहत दिन हुन्छ भन्ने थियो हिजोको। आजको छ भ्रष्टाचार गर्नु हुँदैन भन्ने प्रवचन दिइसकेर, भ्रष्टाचार गर्नु हुँदैन भन्ने प्रवचन दिइसकेर ऊ भ्रष्टाचार गर्न गयो, भ्रष्टाचार गरिसकेर फेरि प्रवचन दिन गयो। दुःख छ बिचरालाई, भ्रष्टाचार पनि आफैले गर्नु छ, गर्नु हुँदैन भनेर प्रवचन पनि आफैले दिनु छ भनेर कविवरले लेख्नु भएको थियो। लो यतिसँगै आजका लागि मसँग भएका सम्पूर्ण सामग्री सकिए। अब च्याटतिर नमस्कार सुप्रभात हुँदै सुरु भएको च्याट छ, चिसो छ, सिरक ओढेर भए पनि तलब नदिकन नि समाचार पढाइ छन् भन्ने कुरा आएको छ। हेर्नुहोस्, गाह्रो छ। चिनिया ठेकदार भएको ढिलो निर्माणले धुलामे भएको रिङ रोडको सडकमा त्यहीँ गएर नयाँ वर्ष मनाऊ, किन आउनु पर्यो ठमेलतिर भनेर भन्या हो कि जस्तो डिसाने जस्तो लाग्यो भन्नुभयो। मलाई पनि त्यस्तै लागेको थियो। केपी ओलीको स्वास्थ्य अवस्था जटिल छ भन्ने कुरा आएछ। ल यता मैले समाचार चाहिँ भेटिनँ, यता साथीहरूले च्याटमा लेख्नु भएको छ। वित्तीय पोस्टको समाचार मैले डाउनफल मैले पढि नै सकेँ। अनलाइन खबरको समाचार चाहिँ मैले सोयाबिन ओइल एक्सपोर्ट मैले यो समाचार चाहिँ देखेको हो, तर मैले पढ्न खासै जरुरी लागेन। यो हिजो आज उल्टापल्टा समाचारहरू धेरै आउँछन्। सोयाबिनको समाचार चाहिँ निर्यात बढेको भन्ने समाचार थियो। यसपछि जाउँ कता, अरू तातो छन् र बुटोल गुरुसुङ्गे सिद्धबाबा सडक मार्ग, यसपछि त्यही छ। ल अब रविलाई खेदो खन्दा खन्दै यिनको खन्दै सुध्रिए भन्ने कुरो रहेछ। सुध्रिएको कहाँ हो र, म सुध्रिने स्थिति छैन। हेर्नुहोस्, रवि चाहिँ सुध्रिनु पर्यो। यति किसानको काउली बारीमा ट्र्याक्टर चल्दा 5 रुपियाँ किलोमा काउली बिक्री भएन, हे भगवान् भन्ने कुरो रहेछ। हेर्नुहोस्, एनआइसिसिआई ब्याङ्कका खातावालाले 1 रुपियाँभन्दा बढी हालिदिएन, हो एनआइसिसिआई गएकै हो भन्ने कुरो आयो। यो पेज नेपाल सेयर बजारसँग सम्बन्धित छ भनेर बिहान बिहान प्रचार गर्न आएछन्। हेर्नुहोस्, तिनै सामाजिक सञ्जालले जनतालाई बिगारेर दिग्भ्रमित पार्ने हुन् भन्ने कुरो आयो। ल सबैको जय होस्, सबैलाई राम्रो होस्। आइदिनु हुने सुनिदिनु हुने सबैलाई धन्यवाद व्यक्त गर्छु। आज आउनुहुने सुन्नुहुने 500 भन्दा बढी आज अलिक कम हुनुहुँदो रहेछ। सबैको जय होस्, सबैलाई राम्रो होस् भन्दै मैले रुम बन्द गरेँ। सबैलाई धेरै धेरै धन्यवाद, thank you, नमस्कार। फेरि आइतबार बिहान ठिक 7 बजे उपस्थित हुन्छौँ। भोलि शनिबार हाम्रो छुट्टी छ। ल धन्यवाद।